सप्तगण्डकीको कुरा गर्दाखेरि पनि हामीले पूर्वबाट पश्चिमतर्फ यसरी नदीहरूलाई मिलाएर राख्ने हो भने पढ्न याद गर्न सजिलो हुन्छ। जस्तो यो तिब्बत अथवा गोसाइकुण्ड हुँदै त्रिशुली नदी आउँछ, त्यसपछि गणेश हिमालबाट बुढी गण्डकी आउँछ र बेनीघाटमा मिसिन्छ। त्यस्तै बुद्ध हिमालबाट दरौदी आउँछ, दामोदर हिमालबाट मर्स्याङ्दी आउँछ र यो मजुवा खरीमा मिसिँदै आएर फेरि त्रिशुलीसँग मुगलीमा भेट हुन्छ। त्यस्तै गरेर अन्नपूर्णसँग मादी, अन्नपूर्ण के अरे अन्नपूर्ण पूर्वबाट मादी अनि अन्नपूर्णबाट सेती हुँदै दमौलीमा भेट हुन्छन्। त्यसपछि घुमाउने घाटमा आएर त्रिशुलीसँग भेटिन्छ र मुस्ताङ लेकबाट कालीगण्डकी एक्लै आउँछ र देवघाटमा मिसिएर सप्तगण्डकी बन्छ भनेर यसरी पढ्नुभयो र साथमा ठुलो कालीगण्डकी सानो त्रिशुली लेख्नुभयो भने पढ्न सजिलो हुन्छ र सम्झिन पनि सजिलो हुन्छ है। अनि यता पूर्वमा लाङटाङ र पश्चिममा धौलागिरीको बिचमा सप्तगण्डकीको प्रवाह क्षेत्र छ भनेर पढ्नुभयो भने पनि राम्रो हुन्छ।